वर्षाका कारण आएको बाढी पहिरोमा परी प्रभावित भएका र घाइते भएकाहरूलाई तत्काल उद्धार गरी उचित वासस्थान, खाना, पानी र अन्य राहत सामग्री उपलब्ध गराउने 1 नम्बरमा। 2, वर्षाका कारण गएको पहिरो र बाढीले आवागमन अवरुद्ध भई गन्तव्यमा पुग्न नसकी फँसेका यात्रुहरूलाई सम्बन्धित जिल्ला व्यवस्थापन समिति, जिल्लाको यातायात व्यवसायी सङ्घ र सम्बन्धित प्रदेश व्यवस्थापन समिति, विपद व्यवस्थापन समिति र सुरक्षाकर्मीको संयुक्त पहलमा गन्तव्यसम्म पुर्याउने निर्णय भएको छ। त्यस्तै देशको राजधानीलाई बाँकी भूभागसँग जोड्ने सबैजसो राजमार्गहरूमा सानो ठुलो रोकावट भई आवागमन अवरुद्ध हुन गएको वर्तमान अवस्थालाई तत्काल सम्बोधन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आफ्नो सम्पूर्ण संयन्त्र प्रयोग गरी तत्काल पहिरो पन्साई बाटो खुलाई आवागमन सुचारू गर्ने। यसैगरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले क्षतिग्रस्त प्रसारण लाइन र विद्युत गृहहरूको मर्मत सम्भार गरी विद्युत आपूर्तिलाई सहज बनाउने, सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अवरुद्ध इन्टरनेट र टेलिफोन सेवा यथाशक्य छिटो सुचारू गर्ने, बाढी र पहिरोको कारण क्षतिग्रस्त भएका खानेपानी प्रणालीको मर्मत सम्भार गरी खानेपानी आपूर्ति गर्न खानेपानी मन्त्रालयले आवश्यक पहल गर्ने र कार्य गर्ने। चौथो निर्णयमा मौसममा क्रमिक सुधार आइरहेको भए तापनि विनाशकारी बाढीका कारण सिर्जित विषम परिस्थितिमा जनस्वास्थ्यको सवाल अहम हुने भएकोले विपदपछिको महामारीको सम्भावनालाई न्यूनीकरण गर्न स्थानीय तह र प्रदेश सरकारसँगको समन्वयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक निरोधात्मक र उपचारात्मक दुवै विधि प्रयोग गरी प्रभावित क्षेत्रमा औषधि उपचार र आवश्यक जनशक्ति र उपकरणको व्यवस्थापन गर्ने। 5, विपदको चपेटामा परेका सर्वसाधारण र आउँदै गरेको दसैँ तिहार, छठ जस्ता पर्वहरूलाई समेत लक्षित गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय निजी क्षेत्रको समेतको सहभागितामा खाद्यान्न, तरकारी, फलफुल, ग्यास लगायतका अत्यावश्यक दैनिक उपभोग्यका सामानहरू सुपथ मूल्यमा सजिलै प्राप्त गर्न सकिने व्यवस्था मिलाउने। 6 नम्बरको निर्णय छ। बाढीका कारण क्षतिग्रस्त पुल, सडक, विद्यालय, स्वास्थ्य चौकी, सुरक्षा निकायको भवन, विद्युत संरचना लगायत पूर्वाधार र कृषि तथा पशु पंक्षी क्षेत्रमा भएको क्षतिको विवरण सम्बन्धित मन्त्रालयले सङ्कलन गरी पुनर्निर्माणको लागि आवश्यक प्रक्रिया अगाडि बढाउने।
अहिले नेपाल सरकारको तर्फबाट कार्यवाहक प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठक बोलाउनु भएको थियो। अहिले यही बाढी प्रभावित विषयवस्तुसँग सम्बन्धित रहेर अलि ढिला गरी भए पनि सरकारले यो बैठक बोलायो। यसको लागि हामी सबैले धन्यवाद नै भन्यौँ। अलिकति लेट भयो, सरकारको समग्र पहल कदमीमा अलिकति ढिलाइ भइराखेको छ र अलिकति सुस्तता देखिएको छ भन्ने कुरा हामीले भन्यौँ पनि। भन्छन् नि, विपद बाजा बजाएर आउँदैन, हामीले सुन्दै आएको लोकोक्ति यही हो। तर यो पटक जल तथा मौसम विज्ञान विभागले अत्यन्त राम्रो पूर्वानुमान गरिदिएको थियो। लगातार 3 दिन भारी वर्षा हुने पूर्वानुमान गरिदिएको थियो। त्यसकारण त्यो पूर्वानुमानको आधारमा पूर्व सूचनाहरू पनि जारी सबैतिर भइ नै राखिराखेका थिए। भलै त्यो सबैको घर घरमा पुगे पुगेन एउटा कुरा हो, तैपनि पूर्व सूचना, पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले गरेको पूर्वानुमानको आधारमा सरकारले पूर्व सूचना त जारी गर्यो, तर त्यो पूर्व सूचनाको आधारमा गर्नुपर्ने पूर्व तयारीसँग सम्बन्धित कामहरू तदारुकताका साथ गर्नेमा कहीँ कमी रहेको हामीले महसुस गऱ्यौँ र हामीले सरकारसँग यो कुरा पनि राखेका छौँ। त्यसपछि अब र तत्काल पहल कदमी लिएर यसको चाहिँ खोज र उद्धारको कार्यमा पनि जति तदारुकताका साथ, जति यथासमयमा सरकारले जुन तदारुकता देखाउनु पर्थ्यो त्यसमा पनि सुस्तता कहीँ देखियो र कहीँ ढिलाढाला देखियो भन्ने हामीले महसुस गरेका थियौँ र सबैले सर्वत्र सबैले महसुस गरिराखेको कुरा थियो र हामीले यो विषय पनि राख्यौँ। त्यसकारण यो सबै पृष्ठभूमिमा सरकारले अलि तदारुकता देखाउनु पर्यो, अलि बढी गम्भीरता देखाउनु पर्यो, अलि बढी जिम्मेवारी बोध पनि गर्नु पर्यो र सबै तहका सरकारहरू, स्थानीय सरकार छ, प्रदेश सरकारहरू छ, सबै तहका सरकारहरूको बिचमा उपयुक्त समन्वय गर्नु पर्यो। त्यसपछि सरकारका आफ्नै विभिन्न निकायहरू छन्, अन्तर सरकारी निकायहरू छन्, ती अन्तर सरकारी निकायहरूको समन्वय राम्रोसँग गर्नु पर्यो।